अखिल भारतीय गोर्खा लीग प्रवक्ता सञ्जय ठकुरीले आज एक पत्रकार सम्मेलन मार्फत एबीजीएल पार्टी, भारती तामाङ खेमा अनि एसके प्रधान खेमालाई विघटन गरी उक्त पार्टीको गौरव अनि अस्तित्वलाई बचाएर राख्नका निम्ति यी दुवै खेमालाई एकीकृत गरी पुनः गठन गरेर एकीकृत अखिल भारतीय गोर्खा लीगको स्वरूप दिएको विषयमा यसरी स्पष्टीकरण दिएका छन्।
म सञ्जय ठकुरी, अखिल भारतीय गोर्खा लिगको वर्तमान चयन भएको प्रवक्ता है, र यहाँ हाम्रो महासचिव मिलन ठकुरीज्यू। आज यस पत्रकार सम्मेलनको मार्फतबाट हामी दार्जिलिङको जनता जनार्दनलाई चाहिँ एक दुईवटा कुरा लिएर आएका छौँ है। र विशेष गरी के छ भने हामीले अस्ति 19 तारिक है, त्योभन्दा अगाडि विगत हामीले तपाईँको भारती तामाङको हाम्रो जुन चाहिँ अध्यक्ष, पूर्व अध्यक्ष, त्यो अहिलेको वर्तमान पनि अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँलाई हामीले उहाँको वासस्थानमा चाहिँ हामीले कमिटी, अखिल भारतीय गोर्खालीको जुन चाहिँ कमिटी थियो, एसके प्रधानको प्रेसिडेन्ट र भारती तामाङज्यूको प्रेसिडेन्टलाई चाहिँ दुईजना सँगै बसेर चाहिँ त्यो पार्टी विघटन गरेको थियौँ। त्यो पार्टी विघटन गरे पश्चात चाहिँ हामीले एक महिनापछि चाहिँ हामी पुनर्गठन गरेर चाहिँ हामी यो जुन चाहिँ खेमा भन्ने जुन चाहिँ एउटा के अरे एसके खेमा र जुन चाहिँ भारती खेमाले त्यसलाई चाहिँ हामीले एउटा निमठ्यान्ने पारेर है, अखिल भारतीय गोर्खालीको जुन चाहिँ गौरव, गरिमामय र अस्तित्वलाई हामीले ध्यानमा राखेर चाहिँ हामीले दुई पक्षलाई चाहिँ एउटै पक्षमा ल्याएर हामीले एकीकृत गरेर चाहिँ आजदेखि चाहिँ गोर्खाली पार्टी चाहिँ एक भयो भन्ने एउटा हामीले सन्देश दिँदैछौँ। तर यहाँ कतिवटा भुल भ्रान्ति भइरहेको छ बिचमा, प्रताप खातीज्यूले जुन प्रकारको एउटा वक्तव्यहरू दिँदैछ यहाँनिर है, जुन प्रकारले उस गर्दैछ र त्यसमा अब तपाईँहरूले पत्रकार सम्मेलन मार्फतबाट तपाईँहरूले हेरि नै राख्नुभएको छ के कस्तो हुँदैछ, कसो हुँदैछ है। र एउटा जुन चाहिँ यो हामीले पार्टीको एउटा गरिमामय, डम्बरसिंह बाबुले जुन चाहिँ जन्माएको जुन चाहिँ गरिमामय गौरव र यो अस्तित्वकोलाई चाहिँ हामीले एउटा जोगाड गर्नुपर्छ भनेर आज जुन एउटा गोर्खाली पार्टीमा जुन प्रकारको एउटा 2017मा चाहिँ जुन चाहिँ एउटा प्रताप खाती गुटले जुन चाहिँ त्यहाँनिर एउटा निष्कासित गर्ने जुन चाहिँ काम भएको थियो है, र त्यसको जुन चाहिँ आज 4 वर्ष पुग्दा नपुग्दाखेरि 3 वर्षको लागि चाहिँ निष्कासित गरेको थियो भन्ने जुन चाहिँ यहाँ कतिवटा कुराहरू आयो है। तर त्यो निष्कासित गर्ने सँगसँगै अब भारतीय गुटहरूले त्यति बेला मानेको थिएन र त्यो बिचमा चाहिँ कतिपय द्वन्द्व बिचमा विचार विमर्श नमिले तापनि विगत 31 डिसेम्बरको दिन, 2019 31 डिसेम्बरको दिन एसके प्रधानले चाहिँ मलाई कार्यकारी अध्यक्ष चयन गर्यो है। उहाँले चयन गरेको यो 31 मलाई अर्को, सरी, 23/12/19मा चाहिँ कार्यकारी अध्यक्ष चयन गरेको थियौँ। त्यसको आधारमा हामीले काम गर्दै गयौँ। काम गर्दाखेरि 31 तारिक हामीले प्रेस मिट गरेर चाहिँ प्रताप खाती सबै हाम्रो अहिलेको जुन चाहिँ प्रताप खातीमा जुन चाहिँ एक्टिङ प्रेसिडेन्ट राख्नु चाहिँ मिना सुब्बा, उहाँहरू सबैले गर्दा एउटा मलाई एउटा जुन चाहिँ एउटा welcome गरे वापस है। हामीले काम सुरु गरेको थियौँ। काम सुरु गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो बिचमा फेरि बिचमा प्रताप खाती र एसके प्रधानको बिचमा कतिवटा कुराहरू नमिल्दाखेरि यो पदमा चाहिँ कसरी चाहिँ सञ्जय ठकुरी आयो भनेर बादमा उहाँहरूको विवाद हुँदाखेरि फेब्रुअरी 24 तारिक तपाईँको सिलगढी सोनार बङ्गला जुन चाहिँ दार्जिलिङ मोडमा छ, त्यहाँनिर एसके प्रधानज्यूले चाहिँ एउटा मिटिङ राख्नुभएको थियो। त्यो मिटिङमा पनि कमिटी डिजल्भ गर्नुपर्छ, 3 वर्ष भयो, भारती तामाङहरूलाई पनि उहाँहरूलाई पनि स्वागत गर्नुपर्छ हामीले भन्दाखेरि प्रताप खातीज्यू मान्नु भएन त्यति बेला है, मान्नु भएन। र 15 मार्चमा चाहिँ जब फेरि पार्टी कार्यालयमा एसके प्रधानले मिटिङ कल गर्नुभएको थियो, त्यो मिटिङ कल गर्दाखेरि त्यहाँ पनि कुरा नमिल्दाखेरि चाहिँ जुन चाहिँ यो चयन गरेको जुन चाहिँ मलाई उस गरेर मैले त्यहाँनिर बिचमा एउटा उहाँहरूको विचार नमिल्दाखेरि मैले उहाँहरूलाई भने, ठिकै छ, म यो पदबाट चाहिँ म तपाईँहरूबाट चाहिँ म फिर्ता गर्छु तपाईँहरूलाई र प्रवक्तामा बस्नु भन्दै थियो मलाई। म प्रवक्ता पनि बस्दिनँ, म यो दुइटै पदबाट चाहिँ फिर्ता गरेर चाहिँ म साधारण सदस्यमा बस्छु भनेर 15 मार्चदेखि चाहिँ म यता साधारण सदस्यमा बसेर एकदम बसेको थियो। तर त्यो बिचमा हामीले काम गर्दाखेरि चाहिँ जुन चाहिँ भारती भाउजूपट्टि चाहिँ जुन चाहिँ मिलन ठकुरीज्यूले जुन प्रकारको एउटा दिल्लीबाट जुन चाहिँ कार्यक्रम गर्नुहुँदै थियो र गोर्खालीकै दुईवटा किनारा चाहिँ ठोक्किनु पुग्यो। एकपट्टिबाट म काम गर्थेँ, यताबाट काम गर्नु थियो र उहाँ र मेरो चाहिँ विचार विमर्श हुँदा के भयो त, हामी किन एउटै उसमा ठोक्किने, त्यो ठोकिनु हुँदैन भन्दाखेरि उहाँ र मेरो पहलमा गरेर चाहिँ उहाँले फेरि भारती भाउजूसँग झट्टभन्दा झट्ट उहाँले यो कुरा राखेर चाहिँ के गर्नुभयो, फेरि मलाई 22 तारिक उहाँले अस्ति जुन 22 जुनमा फेरि भारती खेमाबाट उहाँको पहल गरेर उहाँले मलाई कार्यकारी अध्यक्षमै गरेपछि एक महिना बित्दा नबित्दा तपाईँको आज हामी यो एक्सनमा आज एकीकृत गर्न हामी सक्षम भएको छौँ। र आजको के अरे एसके प्रधान र आज भारती खेमालाई चाहिँ एउटा जाति हितमा हामीले एकीकरण एक गराउँदाखेरि चाहिँ यहाँ कतिजना चाहिँ विभ्रान्ति यहाँ भाँजो हाल्ने काम गर्छ। यो चाहिँ किन? के गोर्खाहरू चाहिँ एक हुनु हुँदैन? यो कुराहरू छ। र पार्टी कार्यालय, अब यहाँ कतिजना पार्टी कार्यालय उसहरू के अरे कसको अन्डरमा बस्छ, कतिवटा अघि पनि सोध्दै थियो त्यहाँ प्रेस मिटमा। त्यो प्रशासनिक उसमा जुन चाहिँ छ, हामीले आज यो जुन चाहिँ इलेक्सन कमिसनदेखि लिएर एसपी डिएमहरूलाई अस्ति जुन चाहिँ हाम्रो 19 तारिक कमिटी गठन भएको थियो, त्यसको प्रतिलिपिहरू हामीले सबै बुझाएर चाहिँ आज हामीले सरकारी तौरमा पनि हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले गऱ्यौँ है। र यो गरेर चाहिँ आज पत्रकार सम्मेलन मार्फत चाहिँ अब हिजोको जुन चाहिँ हिमालय दर्पणमा र कतिवटा पेपरमा चाहिँ अब भारती खेमाको पुनर्गठन भयो, कमिटी पुनर्गठन, त्यो सानो उसमा आएको छ। खेलाइची एउटा अखिल भारतीय गोर्खाली एउटा सबैभन्दा एउटा भारत स्वतन्त्र हुनुभन्दा अगाडि पार्टी एउटा गोर्खा लिगलाई त्यसरी अलिकति हेलचेक्राइ गरेर त्यसरी गरिदिनु हुँदैन। म एउटा मिडिया यो हाम्रो हिमालय दर्पणहरूलाई पनि म एउटा रिक्वेस्ट गर्छु है, त्यसरी एउटा खेमा भन्ने आज हटिसकेको छ। जब एसके प्रधान र भारती खेमा एक भएर उहाँहरू एकीकृत भएर कमिटी गठन भइसकेपछि यहाँनिर आइन्दादेखि आजदेखि चाहिँ उपरान्त तपाईँहरूले खेमाको कुरा नगरिदिनुहोस् भन्ने हामी यहाँबाट अपिल गर्छौँ तपाईँहरूलाई है। र आज तपाईँहरूलाई हामी यो अहिले प्रतिलिपि दिन्छौँ तपाईँहरूलाई। र विशेष गरी आज हाम्रो एजेन्डा के छन् र अब जुन चाहिँ प्रताप खातीज्यूले जुन प्रश्न अस्ति जुन चाहिँ एक महिनाभित्रमा चाहिँ हामीले कमिटी गठन गर्छौँ भनेर भनेको थियौँ र विघटन गरेको 2 दिन बादमा प्रताप खातीज्यूले जुन प्रकारको एउटा प्रेस विज्ञप्ति दियो है, अफिस एउटा खोलेर एसके प्रधानको उसमा के अरे चाबी संरक्षित हुँदा हुँदै पनि उहाँसँग कुनै सल्लाह नगरिकन उस गर्दा एउटा त्यसमा क्रिमिनल कति एफेन्सहरू आयो त्यहाँनिर है, र मुद्दा दर्ता गर्नुसम्म स्थिति आयो। र सेकेन्ड टाइममा फेरि उहाँले अफिसको बाहिरबाट प्रेस विज्ञप्ति गर्नुभयो। अब यदि उहाँहरू सही भएको भए उहाँले त्यो दिन पनि अफिस खोलेर अफिसमा उहाँहरूले प्रेस कन्फरेन्स गर्नु सक्थ्यो, तर त्यो दिन उहाँहरूले एउटा कानुनको एउटा त्यहाँ अगाडि आएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर उहाँहरूले बाहिरै बसेर उस गर्यो। र हामीले त्यो अफिस अब के अरे जबरजस्ती गरेर हामीले लिनु सक्थ्यौँ, तर अहिले प्रशासन छ, कानुनमाथि हामी विश्वास गर्छौँ र भारती तामाङले पनि 17मा जुन चाहिँ यो कानुनमाथि विश्वास गरेर कानुनलाई नै उस गरेर हाम्रो घरभित्रको झगडा नगरौँ, उनीहरूले गर्ने रहेछ, पार्टीको लागि काम गर्दैछ, उनीहरूलाई छोडिदिउँ भनेर त्यति बेला नै उहाँहरूले प्रस्ताव उठाएर यो झमेला हुनु दिएन है।
अच्छा, सञ्जय।